आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। एनआरसी अनि सीएएको विरोधमा खरसाङदेखि सिलगढीसम्म पैदल यात्रा आरम्भ। जीटीए अध्यक्ष अनित थापाले एउटा प्रेस विज्ञप्ति जारी गर्दै आसाममा 45 वटा गोर्खा परिवारलाई आसामको उच्च न्यायालयले उच्छेदको नोटिस जारी गरेकोमा गरे प्रतिवाद। गोरामुमो जनचेतना सङ्घर्ष समितिले दुधियामा अवस्थित बन्द अवस्थामा रहेको जुनियर हाई स्कुलको गरे निरीक्षण। सिक्किम भ्रमणमा रहेका आध्यात्मिक गुरु सतपालजी महाराज एवं सिक्किमका मुख्यमन्त्री पीएस गोले बीच भयो भेटवार्ता सम्पन्न। पश्चिम सिक्किमको श्रीबदाममा पहिलो इन्द्रेणी ट्राउट महोत्सवको समापन समारोह सम्पन्न। राज्यका मुख्यमन्त्री पीएस गोले भए उपस्थित। शुक्रबार सिक्किमको राजधानी गान्तोक लगायत विभिन्न क्षेत्रमा वृष्टिपात। राज्यको माथिल्लो क्षेत्रमा भयो भारी हिमपात। अब सुन्नुहोस् समाचार विस्तारमा। एनआरसी अनि सीएएको विरोधमा आज गोर्खा जनमुक्ति युवा मोर्चाको आयोजना तथा मोर्चा अध्यक्ष विनय तामाङ अनि जीटीए चेयरम्यान अनित थापाको अगुवाईमा खरसाङदेखि सिलगढीसम्म पैदल यात्रा सुरु भएको छ। विशाल जनसमुदायको साथमा नाराबाजी सहित निक्लेको उक्त र्यालीको समापन सिलगढीमा हुने बताइएको छ। जीटीए अध्यक्ष अनित थापाले एउटा प्रेस विज्ञप्ति जारी गरी आसामको उच्च न्यायालयले आसामको सोनितपुर जिल्ला अन्तर्गत ढोकियाजुलीका 45 वटा गोर्खा परिवारलाई उच्छेदको नोटिस आएर आफू बसेको जग्गा छोड्न आदेश जारी गरेको खबरले आफूहरू अत्यन्तै दुखित भएको उल्लेख गरेका छन्।
तिनले उच्छेद नोटिसमा आएका धेरैजसो मानिसहरू विभिन्न क्षेत्रमा भएको बाढी कटाव बेघर भएर त्यहाँ बसाइ सरेर गएका हुन् भन्ने आफूहरूले जानकारी पाएको अनि न्यायालयको यो नोटिस अत्यन्तै निन्दनीय रहेको साथै आसाममा हाम्रा गोर्खे परिवारले झेल्नु परेको पीडाले दार्जिलिङ पहाड, तराई अनि डुवर्सलाई पनि दुखेको उल्लेख गरेका छन्। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको अध्यक्षको हैसियतले आसाम सरकार समक्ष 45 परिवारलाई अन्याय गरिएको कारण झट्टभन्दा झट्ट त्यसको समाधान गरियोस् भनी अनुरोध गर्दै यदि ती परिवारहरूले न्याय नपाए उनीहरूलाई न्याय दिलाउनको निम्ति आफूहरू कुनै पनि हदसम्म जान सक्ने आसाम सरकारलाई सूचित गर्न चाहन्छु भनी थप उल्लेख गरेका छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिले दुधियामा अवस्थित बन्द अवस्थामा रहेको जुनियर हाई स्कुलको निरीक्षण गरेका छन्।
1995मा सञ्चालन भएको स्कुललाई 2018 जुलाईमा बन्द भएकोमा समितिले घोर विरोध जनाएका छन्। दुधिया जस्तो ठाउँमा सुभाष घिसिङ जस्तो ठूलो विचार भएका व्यक्तिले बनाएको स्कुललाई हेलचेक्राइ गरेको साथै उक्त समय स्कुलमा 270 जना विद्यार्थीहरू अध्ययन गर्थे। जब 2007 देखि सत्ता परिवर्तन भएपछि त्यहाँ सबै गोजमुमोले सुरुवात गर्यो। जब जीटीए पहाडमा आयो त्यस समयदेखि नै विद्यार्थीहरू घट्न थालेको अनि जम्मा 9 जना शिक्षकहरूमध्ये 3 जना भोलिन्टियर शिक्षकहरू रहेका थिए। शिक्षा जस्तो क्षेत्रलाई यसरी हेलचेक्राइ गर्ने आरोप लगाउँदै यसै विषय लिएर मन्जिला तामाङले सम्पूर्ण जानकारी गराएकी छिन्।
विशेष गरेर आज हामी जनचेतना सङ्घर्ष समिति विशेष गरेर यहाँका दुधियाका बासिन्दाहरूको रिक्वेस्टमा हामी एउटा स्कुलमा आइपुगेको छौँ। स्कुलको नाम छ Dudhiya primary, Dudhiya junior high school. र यो स्कुल चाहिँ बनिएको थियो 1995मा हाम्रा सदिया हाम्रा अध्यक्ष श्री सुभाष घिसिङज्यूले उहाँले बनाउनु भएको थियो र उहाँको समयमा। र यो चाहिँ फेरि अहिले आएर 2019 जुनदेखि चाहिँ यो स्कुल फेरि टोटली बन्द भएको छ। र म भन्नु के चाहन्छु भने यस्तो जग्गामा यो ठाउँमा सुभाष घिसिङको ठुलो विचार भएको कारणले गर्दा गाउँको यहाँको नानीहरू टाढो स्कुल जानु सकिँदैन, यहाँको नानीलाई यही गाउँठाउँमा नै शिक्षा दिनु पायो भने राम्रो हुन्छ भनेर त्यो समयमा उहाँले 1995मा यो स्कुल बनाइदिनु भएको थियो। र त्यस समयमा स्टुडेन्टहरू 270 जना स्टुडेन्टहरू यहाँनिर थियो र त्यो नानीहरूले राम्रोसँगले पढ्दै थियो। तर जब सुभाष घिसिङ पहाडदेखि बिदाई भइसकेपछि यो यहाँको सबै मतलब हर्ताकर्ता सबै नै गोजामुमोको वानले भनौँ त्यो समयमा उहाँहरूले गर्नुभयो। अहिले आएर गोजामुमो टूले गर्दै हुनुहुन्छ। र के भयो भन्दाखेरि, के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ स्कुल जस्तो जग्गामा त्यस्तो समयमा यहाँनिर 270 जना स्टुडेन्ट पढ्दै थियो भनेदेखि अहिले त्यो नानीहरू घटेर गयो। र यहाँको टिचर्सहरू जति पनि थियो 9 जना टिचर्स होइन, 9जना टिचरमा 6जना टिचर चाहिँ एडप्ट थियो अनि 3जना चाहिँ भलिन्टियर गर्दै थियो। तर उहाँहरू अहिले भर्खरै मात्रमा टिचरको अपोइन्टमेन्ट भएको थियो र उहाँहरू चाहिँ यहाँदेखि अलग अलग जग्गामा गएर यो स्कुल चाहिँ टोटली बन्द भएको छ। र म के भन्नु चाहन्छु भने ती टिचर्सहरूलाई पनि यो भन्नु चाहन्छु, जसले चाहिँ यो स्कुललाई अहिले छोडेर गयो, यहाँको नानीहरूलाई अलपत्र पारेर जानुभयो, उहाँहरूलाई के भन्छु भने एउटा टिचरको सोच त्यस्तो हुनु हुँदैन। उहाँहरूले हो, उहाँहरूको लागि पनि जबको एउटा जरुरी छ, उहाँहरू पर्मानेन्ट कामको लागि उहाँहरू त्यहाँनिर जानुभयो भने तर कमसेकम यो स्कुलको लागि त केही गरिराख्नुपर्ने थियो त। यहाँको स्टुडेन्टहरू भोलिको दिनमा के हुन्छ, हामीले यत्रो वर्ष यहाँनिर पढाइराखेको थियौँ, गरिराखेको थियौँ, यही स्कुलमै पढाएर हामीले अलिकति भए पनि रोजीरोटी गरेर खाँदै थियौँ। तर यो नानीहरूको भविष्य बनाउने जिम्मेवारी हाम्रो हातमा हो। हामीले चाहिँ यसलाई यसरी छोडेर जानु हुँदैन, उहाँहरूको पनि सोच हुनुपर्ने थियो।
हाल सिक्किम भ्रमणमा रहेका उत्तराखण्डका पर्यटन, सिंचाई एवं संस्कृति मन्त्री तथा आध्यात्मिक गुरु सतपालजी महाराज र सिक्किमका मुख्यमन्त्री पीएस गोलेबीच भेटवार्ता सम्पन्न भयो। दार्जिलिङको एउटा होटलको हलमा दार्जिलिङ डेमोक्रेटिक फोरमद्वारा आयोजित कार्यक्रम राजनैतिक कम्पासमा पहाडको प्रमुख राजनैतिक दलहरूमाझ स्थानीय समाधानबारे चर्चा परिचर्चा गरियो। उक्त कार्यक्रममा पहाडका विभिन्न राजनैतिक पार्टीका नेतृत्वगणले सहभागिता जनाएका थिए। गोजमुमो विनय खेमाबाट केशवराज पोखरेल, गोरामुमोबाट वाई लामा अनि प्रभास्कर ब्लोन, जापबाट अमर लामा अनि सीपीआरएमबाट आरपी पाखरिन अनि नर्बु लामाको विशेष उपस्थिति रहेको थियो। श्रीबदाममा गत 28 दिसम्बरदेखि सुरु भएको पहिलो इन्द्रेणी ट्राउट महोत्सवको समापन समारोह शनिबार विभिन्न कार्यक्रममा सम्पन्न भयो।
पश्चिम सिक्किमको रिन्चेबुङ निर्वाचन क्षेत्र अन्तर्गत श्रीबदाममा आयोजित कार्यक्रमको अवसरमा राज्यका मुख्यमन्त्री पीएस गोले मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। श्रीबदाममा त्रिवेणी ट्राउट महोत्सव समितिको आयोजनामा सम्पन्न तथा ट्राउट पालन सहकारी संस्था लिमिटेडको सहयोगार्थमा सम्पन्न कार्यक्रममा मुख्यमन्त्रीले श्रीबदाममा रेनबो ट्राउट महोत्सवमा माछा खेती पोखरीमा आफ्नो उपस्थिति दिएपछि यहाँ लगाइएको विभिन्न स्टलहरूको अवलोकन गर्दै त्यहाँ स्थापित zip lining, Burma bridge, paragliding लगायत अन्यको पनि परिभ्रमण गरे। विभिन्न सांस्कृतिक कार्यक्रमको साथमा सम्पन्न कार्यक्रममा माछा पालन निर्देशक सुनिल प्रधानले ट्राउट फार्मिङ र यसका फाइदाहरूको बारेमा जानकारी दिँदै कृषि क्षेत्रमा उपयुक्त मौसम र किसानहरूको प्रयासका कारण श्रीबदाममा ट्राउट फार्मिङ फ्लोरिङ भइरहेको बताए। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री लोकनाथ शर्माले सिक्किममा कृषि व्यवसाय अनि पशुपालन विषयलाई अघि बढाएर ग्रामीण स्तरका कृषकहरूलाई प्रोत्साहन दिने विषयमा जोड दिए। कार्यक्रमलाई सम्बोधन गर्दै राज्यका मुख्यमन्त्री एवं मुख्य अतिथि पीएस गोलेले आफ्नो सम्बोधनमा एसडीएफ पार्टी फेरि सरकारमा आउँछ भन्नु चाहिँ समाधिमा राखिएका पुर्खाहरू उठेर आउँछन् भन्नु मात्रै हो भन्दै रिन्चेबुङ क्षेत्रबाट आफ्नो पार्टी हारे तापनि आफूहरूले यस क्षेत्रमा धेरै मात्रामा विकास गर्ने बताए। कार्यक्रमको अवसरमा मुख्यमन्त्रीको बाहुलीबाट यस भेगका लगनशील कृषकहरूलाई टोकन वितरण गरियो भने कार्यक्रममा दर्शकहरूलाई मनोरञ्जनको निम्ति खुल्ला लाते भकुण्डो खेल पनि सम्पन्न गरिएको थियो।
कार्यक्रममा म जाने गर्छु किनभने म प्रोत्साहन दिन चाहन्छु, उहाँहरूलाई उत्साह दिन चाहन्छु। ल है, सिक्किम सरकार तपाईँहरूको सँग छ, तपाईँहरू साथमा छ र तपाईँहरू अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। त्यसैले गर्दाखेरि म प्रायः जस्तो कार्यक्रममा आउँछु। तर म तपाईँलाई आज एउटा सूचना दिन चाहन्छु। तर अब 6 तारिकदेखि अब लगातार रूपमा अफिस चालु हुँदैछ या सिक्किम सरकारको कार्यालयहरू खुलिँदैछ। त्यसले गर्दाखेरि तपाईँहरूले धेरैजनाले मलाई विभिन्न कार्यक्रममा बोलाउने कार्डहरू मेरोमा आइसकेको छ, तर म कतिपय कार्यक्रमहरूमा तपाईँहरूकोमा म आउनु सक्दिनँ है। तपाईँहरूले आउन सकेन, आएन, मुख्यमन्त्री आएन भनेर तपाईँहरूले मन नदुखाउनु होला, किनभने मैले अफिसमा बसेर, आफ्नो कार्यालयमा बसेर सिक्किम सरकारको मैले काम गर्नुपर्छ अनि सिक्किम सरकारको काम भनेको गरिब जनताको काम गर्नुपर्छ। र अब सिक्किमको जनतालाई कसरी अगाडि बढाउने, सिक्किमको जनतालाई कसरी सरकारबाट सहयोग गर्ने भन्ने कुराहरू मैले गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूको हरेक कार्यक्रममा, सानो सानो कार्यक्रममा तपाईँहरूले मलाई बोलाउने जुन इच्छा त छ तपाईँहरूको, तर म इच्छा है म सबै पुरा गर्न सक्दिनँ। त्यसैले गर्दा तपाईँहरूले मन नदुखाउने र मेरोबाट जति पनि सहयोग, म उपस्थित हुन नपाए तापनि, म आउनु नसके तापनि तपाईँहरूलाई जति सहयोग गर्नुपर्ने म सहयोग गर्नको लागि चाहिँ म तयार छु।
गाडीधुरामा शहीद मेजर दुर्गा मल्लको शालिग निर्माण गरिने तय भएको छ।
गाडीधुरा नवदीप परिवारको पहल अनि शहीद मेजर दुर्गा मल्ल शालिग निर्माण कमिटिको सक्रियतामा गाडीधुरामा शहीद मेजर दुर्गा मल्लको शालिग निर्माण गरिने तय गरिएको कमिटिका प्रचार प्रसार सचिव अनुप रामदामीले बताए। तिनले शालिग निर्माणको लागि कार्य सुरु भएको जानकारी गराउँदै 13 अप्रेलमा शालिगको अनावरण गरिनेछ भने। तिनले शहीद मेजर दुर्गा मल्ल आजा हिन्द फौजका पहिलो गोर्खा सैनिक थिए, जसले भारत देशको स्वतन्त्रताको लागि प्राणको आहुति दिएका थिए भन्दै उनले गाडीधुरामा शहीद दुर्गा मल्लको शालिग निर्माण गरिने तय गरेको साथै यसको निम्ति सबैको सहयोग र साथको खाँचो रहेको बताए।
शुक्रबार सिक्किमको राजधानी गान्तोक लगायत विभिन्न क्षेत्रमा पानी पर्यो भने राज्यको माथिल्लो क्षेत्रमा भारी हिमपात भएको छ।
वर्षा र हिमपातको कारण राज्यभरि नै तापमानमा भारी गिरावट आएको छ। उत्तर सिक्किमको पर्यटकीय क्षेत्र लाचेन, लाचुङ, पूर्व जिल्लाको भारत चीन सिमाना नथुला र छाङ्गु, पश्चिम सिक्किमको भारत नेपाल सिमानामा अवस्थित हिले, वर्षे, भरेङ, ओखरे, रिब्दी आदि क्षेत्र लगायत दक्षिण सिक्किमको भालेढुङ्गातिर पनि भारी हिमपात भएको छ। तापमानमा भारी गिरावटको कारण राज्यको प्रमुख पर्यटकीय स्थल छाङ्गु लेकको पानी पनि जमेको बताइएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। भाटपाडा चियाबारीको सेक्सनबाट मृत चितुवा उद्धार गरिएको छ।
आज बिहान बाक्सा जंगल संलग्न भाटपाडा चियाबारीको 28 YT सेक्सनको नालामा एउटा मृत चितुवा भाटपाडा चियाबारीमा काम गर्न गएका श्रमिकहरूले देखेका थिए। उक्त खबर कमानको प्रबन्धन पक्षलाई श्रमिकहरूले दिएपछि घटनास्थलमा कमानको प्रबन्धक एसके पाण्डे पुगेर निरीक्षण गरेपछि यसको सूचना पाना रेन्जलाई दिएको थियो। केही समय पश्चात बाक्सा व्याघ्र प्रकल्पका डीएफओ एवं पाना रेन्जका डीआरओ सहित वनकर्मीहरू घटनास्थलमा आएर जियोट्यागिङ गरे पश्चात उक्त मृत चितुवालाई उद्धार गरेर पोस्टमार्टमको निम्ति लगेको कमानका प्रबन्धक एसके पाण्डेले बताएका छन्। वन विभागले उक्त चितुवा सब एल्डर नर रहेको र यसको मृत्युको कारण पोस्टमार्टम पश्चात मात्र बुझ्न सकिने जनाएका छन्।
स्प्रेइंग करने के लिए तो स्प्रेइंग से हमें इसने देखा कि जब स्प्रे कर जा रहा था देखा वहाँ पे सब भागा वहाँ से देख करके, फिर रिपोर्ट किया सरदार को। तो दूर से जब वॉच किया तो दिखा गया कि ये लग रहा है मरा हुआ है, तो बस उसी से खबर मिला हम लोगों को।
खरसाङ महकुमा अन्तर्गत तीनधरे अनि रोहिणीलाई जोड्ने लाप्चे खोलामाथि बनिने नयाँ स्टिल पुल साथै पक्का सडकको शनिबार गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सदस्य अनु छेत्रीको बाहुलीबाट शिलान्यास गरियो। उक्त शिलान्यास कार्यक्रममा मोर्चा महकुमा सदस्य गोजो युमोका पेवेन्द्र गुरुङ, मोर्चा श्रमिक संगठनका प्रशान्त रसाइली आदि उपस्थित थिए भने मुख्य अतिथिको रूपमा जीटीए सदस्य अनुप छेत्रीको विशेष उपस्थिति रहेको थियो।
तर्फबाट हुन गइरहेको यो शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएको सबैलाई मेरो सम्बोधनमा राख्दै विशेष जुन चाहिँ नयाँ सोच अनि नयाँ विचार भने हाम्रो अनित थापा अनि विनय तामाङज्यूले जुन चाहिँ एउटा नयाँ बाटो देखाएको छ, साँच्ची नै यो सराहनीय हो। किनभने यत्रो वर्षदेखिको यत्रो यो जग्गामा अहिलेसम्म यो बाटो खोला नालाको व्यवस्था राम्रो थिएन भन्ने पनि छर्लङ्ग छ, सबैको नजर अगाडि हामीले देखिरहेको छौँ। र उहाँको यो कार्यकालमा आज यसरी हामीले यो शिलान्यास गर्न पायौँ र यो गाउँको निम्ति, यो भेगको निम्ति एउटा ठुलो उपलब्धि हो। र यसलाई तपाईँहरूले सिरोपर राखेर तपाईँहरूले जसरी हामीले उहाँको माध्यमबाट यसरी एउटा बाटोघाटो राम्रो पाउँदैछौँ भने उहाँहरूलाई पनि खुसी राख्ने त अब हाम्रो गाउँले भनौँ हाम्रो कर्तव्य हो। यसलाई पनि हामीले भुलिनु हुँदैन भन्दै आउँदो दिनहरूमा यस्तै र अझै राम्रो राम्रो कार्यहरू भएर जाओस् यस भेगमा भन्दै मेरो यो सबैलाई सम्बोधनमा राख्दै मेरो दुई छोटो वक्तव्य यही।
तराईको निरपानिया बस्तीका हात्ती प्रभावित अनि निम्न वर्गका 5 परिवारलाई मिरिक खण्ड विकास कार्यालयबाट प्राप्त त्राण सामग्री गोजमुमो विनय खेमाका मिरिक महकुमा सांगठनिक सचिव नवराज छेत्रीको बाहुलीबाट वितरण गरियो।
यस अवसरमा गोजमुमो निरपानिया शाखाका सदस्यहरू जीवन थापा, रणदीप मोक्तान, सन्तोष तामाङ, आशिक राई, नारी मोर्चा सभानेत्रीहरू बिन्दु थापा, शर्मिला थापा, कमला तामाङ, बीना राई लगायत स्थानीय मानिसहरूको उपस्थिति रहेको थियो। आज तराई निरपानियाका मुन्ना छेत्री, मन्दीप थिङ, कृष्ण सुब्बा, कृष्ण कुमारी मगर अनि भोटु थापालाई तारपोलिन, कम्बल अनि तन्ना वितरण गरिएको गोजमुमो सांगठनिक मिरिक महकुमा सचिव नवराज छेत्रीले जानकारी गराउँदै तराईको निरपानिया क्षेत्रमा धेरै निम्न वर्गका मानिसहरू रहेको अनि यहाँका कतिपय मानिसहरूको घर जंगली हात्तीले क्षति गरेको कुरो मिरिक खण्ड विकास कार्यालयमा गरेपछि खण्ड कार्यालयले केही राहत सामग्री उपलब्ध गराई आज वितरण गरिएको बताए। तिनले मिरिकका निरपानियावासी आज पनि कतिपय सरकारी सहयोग र साहुलियतहरूबाट वञ्चित रहेको, जसलाई सरकारी सहयोग र साहुलियत प्रदान गर्न नयाँ सोच र विचार लिएर मोर्चा विनय खेमाले सक्रिय पहल गरिरहेको अवगत गराउँदै यस विषयमा जीटीए अध्यक्ष अनित थापा, पार्टी अध्यक्ष विनय तामाङ लगायत विभागीय अधिकारीहरूसित पनि कुरो गरिरहेको बताइएको छ। तिनले त्राण सामग्री उपलब्ध गराएकोमा विभागीय अधिकारीहरूप्रति आभार पनि प्रकट गरेका छन्।
गोर्खा शहीद सेवा समिति दिल्ली, चिन्हारी फाउन्डेसन सिलगढी, सिलगढी जलपाइगुडी गोर्खा युथ परिषद, गोर्खा मञ्च सिलगढी तथा दार्जिलिङ रिहेबिलिटेसन कोअपरेटिभ सोसाइटीको संयुक्त तत्वाधानमा आगामी 10 देखि 12 जनवरीसम्म 3 दिनव्यापी विशेष कार्यक्रम आयोजना गरिएको सर्जक सृजना सुब्बाले जानकारी दिएकी छिन्।
सिलगढी स्थित गान्धी मैदानमा हुने उक्त कार्यक्रमको पहिलो दिन प्रथम शहीद अमर दिवस सम्पन्न हुनेछ भने दोस्रो दिन सांस्कृतिक मिलन समारोह आयोजना गरिने तिनले बताइन्। यसैबीच 12 जनवरीको दिन सर्जक सुब्बाद्वारा लिखित कृति The Forgotten Hero of Based on the Life of Dal Bahadur थापाको विमोचन हुनेछ। गोर्खा शहीद सेवा समिति अध्यक्ष एन्ड्रु गुरुङ, उपाध्यक्ष आरोन दास, प्रचार प्रसार सचिव बबिता मादेन रहेको उक्त कार्यक्रममा सबैलाई उपस्थित भइदिनुहुन अनुरोध गरिएको छ।
गोर्खा शहीद सेवा समिति साथै चिनारी फाउन्डेसन सिलगढी, सिलगढी जलपाइगुडी गोर्खा युथ परिषद, गोर्खा मञ्च सिलगढी साथै दार्जिलिङ रिहेबिलिटेसन कोअपरेटिभ सोसाइटीद्वारा 10 देखि 12 जनवरी 2020 मा हुन गइरहेको भव्य कार्यक्रम प्रथम शहीद अमर दिवस साथै सांस्कृतिक मिलन समारोहमा हजुरहरू सबैलाई हार्दिक निमन्त्रणा गर्दछु। उक्त कार्यक्रममा मेरो पुस्तक The Forgotten Hero based on the life of INA Captain Dal Bahadur Thapa is going to be launched. So please, please, please be there. For further information, please contact Mr. Andrew Gurung, President, Gorkha Shahid Sewa Samiti, Mr. Arun Das, Vice President, Gorkha Shahid Sewa Samiti, Mrs. Babita Maden, Media Secretary for the said program. उक्त कार्यक्रममा यस पुस्तक विषय लिएर मेरो 4 वर्षको यात्रा तपाईहरू समक्ष साझा गर्नेछु।
भन्ने बाचा गर्दै, on behalf of Gorkha Shahid Sewa Samiti and other NGOs, I request you all to be present there to witness this historic event.
केही दिनदेखि पहाड, तराई अनि डुवर्समा पनि जाडो धेरै नै बढेको छ भने केही स्थानहरूमा वृष्टिपात समेत भएको छ। यसै क्रममा पहाडमा कठ्याङ्ग्रिने जाडो बीच शुक्रबार विभिन्न भेगहरू लगायत दार्जिलिङको टाइगर हिलमा पनि व्यापक रूपमा हिमपात भएको छ। केही दिनदेखि पहाड, तराई अनि डुवर्समा धेरै नै जाडो बढेको छ भने केही स्थानहरूमा वृष्टिपात समेत भएको छ। यसै क्रममा पहाडमा कठ्याङ्ग्रिने जाडो बीच हिजो विभिन्न भेगहरू लगायत दार्जिलिङको टाइगर हिलमा पनि व्यापक रूपमा हिमपात भएको छ। शुक्रबार साँझ भएको हिमपातको कारण टाइगर हिल सेताम्य अनि सुन्दर देखिएको थियो भने हिजो देशी विदेशी विभिन्न पर्यटकहरूले उक्त हिमपातको मनोरञ्जन उठाएको बताइएको छ। वरिष्ठ साहित्यकार कृष्ण प्रधान कृत दुईवटा नाटक ओभानो सिउँदो र सिंह साँडेको शनिबार एउटा कार्यक्रम बीच गुरुङ बस्ती सिलगढीमा विधिवत विमोचन सम्पन्न गरियो।
वरिष्ठ साहित्यकार युवराज काफ्लेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिको रूपमा विशिष्ट कवि तथा नाटककार जस योन्जन प्यासी उपस्थित रहेका थिए भने विशिष्ट अतिथिहरूमा नाटककार पी अर्जुन, नन्दा हाङखिम, पूर्ण गुरुङ निरुपम, लाकी डोल्मा भुटिया, ध्रुव लोहागण आदि उपस्थित रहेका थिए। चर्चित गायिका सोनु राईद्वारा सरस्वती वन्दना एवं गीत प्रस्तुत गरी आरम्भ गरिएको कार्यक्रममा पत्रकार विजय ब्लोनले स्रष्टा नाटककार कृष्ण प्रधानको परिचय प्रस्तुत गरेका थिए। नाटक सिंह साँडेको समीक्षा नेपालका समालोचक दीपक सुवेदीले गरेका थिए भने ओभानो सिउँदोको समीक्षा समालोचक ध्रुव लोकान्द्रीले गरेका थिए। समीक्षापछि उक्त दुवै नाटकको विमोचन कार्यक्रमको अध्यक्ष लगायत प्रमुख अतिथि अनि विशिष्ट अतिथिगणको बाहुलीबाट विधिवत रूपमा गरिएको थियो। कार्यक्रमलाई प्रमुख अतिथि डाक्टर जस योन्जन प्यासी, नन्द हाङखिम अनि कृतिकार स्वयंले पनि सम्बोधन गरेका थिए।
विविध कार्यक्रमको साथमा बिजनबारी भेगको प्रतिष्ठित फुटबल प्रतियोगिता लामागाउँ गोल्ड कपको छैटौं संस्करण सुरुवात गरिएको छ।
लामागाउँ वेलफेयर सोसाइटीद्वारा आयोजित कार्यक्रममा पुलबजार थाना प्रभारी मन्टोस सरकार प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने उनी बाहेक थाना सहअधिकारी राजमान गुरुङ, प्राध्यापक ज्ञानेन्द्र सुब्बा लगायत स्थानीय सर्वसाधारण लगायत खेलप्रेमी मानिसहरूको उत्साहजनक उपस्थिति रहेको थियो। स्थानीय लामागाउँ खेल मैदानमा भएको प्रतियोगिताको सुरुवाती खेल प्लेइङ सेभेन नेपाल बनाम कालेबुङ स्पोर्ट्स एसोसिएसन माझ भएको थियो, जसमा नेपालले कालेबुङलाई 2-1 को अन्तरले पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेको छ भने दोस्रो खेल सन्जु फुटबल एकाडेमी सिक्किम बनाम जनता फुटबल दल फिक्कल नेपाल माझ खेलिएको थियो।
लामागाउँ सिजन 6 गोल्ड कपको हामीले कुरा गर्नुपर्दाखेरि चाहिँ यो विगत 2015 देखि हामीले कन्टिन्युसली लामागाउँ गोल्ड कप भनेर हामीले खेलिरहेको छौँ। अनि पाँचौँ चरणको सक्सेसफुल भइसकेपछि हामी यो छैटौँ चरणमा छौँ। आज दिनदेखि जुन सुरु भइरहेको छ अहिले कालिम्पोङ अनि प्लेइङ सेभेन नेपालमा आज जुन एउटा म्याच, रोमाञ्चक म्याच भइरहेको छ। अनि हामी विशेष यो मिडिया मार्फत हामी सम्पूर्ण फुटबल प्रेमी महानुभावहरूलाई आह्वान गर्छौँ, बिन्ती गर्छौँ कि भोलि दिनदेखि तपाईँहरू कुनै पनि दिन मिस नगर्नुहोस्, किनभने हामीले हरेक दिन नै नयाँ नयाँ टिमलाई हामीले जग्गा दिएका छौँ। अनि जम्मा यसपालि हामीले 11वटा टिमलाई नयाँ लिएका छौँ। अनि जम्मा जम्मै हामीले 24वटा टिम खेलाएका छौँ। त्यसमा हामीले गेस्ट टिमको रूपमा 16 तारिकको दिन हामीले झापा इलेभेनलाई निम्ताएका छौँ अनि 17 तारिकको दिन हामीले रोयल एफसीलाई निम्ताएका छौँ। जो रोयल एफसीले आजसम्म 9 साइड र 7 साइड खेलेका थिएन भने योपालि लामागाउँदेखि उहाँहरूले पनि 2020देखि सुरु गर्नुहुँदैछ। र हामीसँग अमुक्त परिवार टिम छ, हामीसँग सालुगढाको करिश्मा एफसी टिम छ, हामीसँग टिएको टिम छ, हामीसँग रेड पान्डा, यसरी थुप्रै नामी दामी टिमहरूले भाग लिएको छ। र हामी आशा गर्छौँ कि यो हाम्रो 6th season पनि एकदमै ग्रान्ड सक्सेस हुन्छ। अनि यसरी नै 2020 को हामी नयाँ सालको एकदमै इन्ट्रेन्समा छौँ। अनि त्यही भएको कारणले गर्दाखेरि हामीले 22 जनवरीको दिन साँझ पख हामीले एउटा म्युजिकल कन्सर्ट विथ मेलिना राईसँग हामीले गर्ने एउटा निदो गरेको छौँ र उहाँ पनि आउँदै हुनुहुन्छ। र हामी जति पनि फुटबल प्रेमी जति हुनुहुन्छ उहाँहरूले फुटबलको आनन्द लिँदै हुनुहुन्छ भने जति पनि म्युजिक सङ्गीत प्रेमी महानुभावहरू हुनुहुन्छ उहाँहरू सबैलाई हामी विशेष यो जानकारी गराउन चाहन्छौँ कि 22 तारिक हामी 6 बजेदेखि हामी म्युजिकल कन्सर्ट गर्न गइरहेका छौँ। हामीले यसमा इन्ट्री फीको रूपमा कन्सर्ट फी म्युजिकल प्रोग्रामको लागि हामीले केवल एक व्यक्तिको लागि 100 रुपियाँ मात्रै हामीले राखेको छौँ। र आउनुहोस्, फुटबलको आनन्द लिनुहोस्, म्युजिकल कन्सर्टको आनन्द लिनुहोस् र रोमाञ्चित योपालिको जुन म्याच भइरहेको छ यसको भरपुर आनन्द उठाउनुहोस् भन्ने हामी बिन्ती गर्न चाहन्छौँ।
नाम्चीको सिंग्रीथाङ खेल मैदानमा सिक्किमको समष्टि स्तरीय फुटबल प्रतियोगिताको लागि प्रशिक्षण चलिरहेको छ।
यस खेल मैदानमा पोकलोक कामराङ र नाम्ची सिंगिथाङका खेलाडीले प्रशिक्षण गरिरहेका छन्। खेलाडीहरूलाई उत्कृष्ट खेल प्रदर्शन गराउनको निम्ति मिलन सुब्बा, मायल लेप्चा अनि दावा लेप्चा प्रशिक्षकको रूपमा रहेका छन्। स्मरण गराइन्छ, उक्त प्रतियोगिता भोलिदेखि सुरु हुने भएको छ भने प्रथम चरणको खेल सिंगिथाङ खेल मैदान, देन्ताम सार्वजनिक खेल मैदान र पाल्जोर स्टेडियममा हुने भएको छ। यस्तै प्रकारले प्रतियोगिताको फाइनल खेल आगामी 14 जनवरी माघे संक्रान्तिको अवसरमा जोरथाङमा सम्पन्न हुने भएको छ। यस विषयमा प्रशिक्षक दावा लेप्चाले अधिक जानकारी दिएका छन्।
गरी म एसके लाइभलाई धन्यवाद दिन्छु र विशेष गरी हाम्रो यो इन्टर कन्स्टिट्युन्सी लेभल टुर्नामेन्ट सुरु हुन गइरहेको छ र भोलिदेखि सुरु छ र यसको लागि हामी धमाधम प्र्याक्टिस सुरु गरिरहेको छौँ। र फेरि यहाँनिर हाम्रो फ्रेन्डली म्याच आज हाम्रो सिंगिथाङ र हाम्रो पोकलोक कामराङ फ्रेन्डली म्याच हुँदैछ र यसमा हामीले एकदमै प्रिपेयर गरिरहेको छौँ र हाम्रो 7 तारिक म्याच छ। 7 तारिकको लागि हामी एकदमै प्रिपेयर गरिरहेको छौँ। हामी टेक्निकली प्र्याक्टिस गरिरहेको छौँ र म के भन्न चाहन्छु भने यस्तै टुर्नामेन्टहरू हामी कन्स्टिट्युन्सी लेभलमा गऱ्यो भने हाम्रो है नानीहरूले है आउने दिन फ्युचरमा है एकदमै प्रोग्रेस पाउनेछ। र विशेष गरी म धन्यवाद कसलाई दिन्छु भने हाम्रो अहिलेको प्रेजेन्ट चिफ मिनिस्टर हाम्रो पीएस गोले सरलाई धन्यवाद दिन्छु, किनभने उसको सोचले गर्दाखेरि यो टुर्नामेन्ट सक्सेस हुन गइरहेको छ, यो टुर्नामेन्ट हुन गइरहेछ। र विशेष गरी म प्रेजेन्ट सरकारलाई धन्यवाद दिन चाहन्छु। यस्तै टुर्नामेन्ट अझै गऱ्यो भने है इन फ्युचर सिक्किमको भविष्य एकदमै राम्रो हुनेछ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।